नमस्ते, जोजोलप्पा, सेवारो फ्याफुल्ला, टासी ढेले, सेवारो सेवानुम अनि जय मसी पनि है। अनि राधे राधे, राम राम पनि। के अब कतिवटा मात्रै नाम लिनु होइन, भन्न पनि आउँदैन भन्नु पर्यो, सम्झी सम्झी भन्नु परेछ। हजुरहरू सबैलाई एकमुष्टमा नमस्ते अनि मेरो किचनमा हजुरहरूलाई स्वागत छ। अब युट्युबमा मात्रै होइन, फेसबुकमा पनि स्वागत छ हजुरहरूलाई। जसले अब युट्युबमा हेर्नुहुन्छ उहाँहरूले त अब सबै कुरा थाहा पाइसक्नुभयो, सबै जानिसक्नुभयो, सबै चिनिसक्नुभयो। अनि फेसबुकमा पनि मेरो पेजमा फलो गर्नुहोला। चाउमिनमा पनि हामीले यो सुकेको चाउमिन होइन, यो चाहिँ आलुवाला चाउमिन भयो, भर्खर आज बिहान तयार भएको फ्रेस नुडल। यो चाहिँ हाम्रो लायन कम्पनीको आफ्नै कम्पनीको चाउमिन हो। त्यसरी त यहाँ चाइनिज छ, तर नेपालीले बनाएको के यो हाम्रो नेपालीले मेरै भाइहरूले बनाएको चाउमिन भयो। यो चाहिँ मलाई एकदम मनपर्ने चाउमिन। त्यसमध्येमा अब थोरै यो बफ मसिनो गरी उसिनेर काटिराखेको भयो। त्यसमा यो अलिकति लसुन पनि फ्राई गर्ने भनेर थिचेर भुट्ने भयो। अनि यो हाम्रो चना, उसिनेको चना, अनि अलिअलि मसला पनि हालिसकेको छ। यो क्याप्सिकम भयो, यो गाजर, यो क्याप्सिकम, यो क्यारोट, अनि यो सिमीलाई के भन्छ, बिन। This is bean, this is red के क्याबेज, रेड क्याबेज, यो रातो बन्दा। This is onion, हाम्रो प्याज मसिनो गरी काटिरहेको। This is पनि व्हाइट क्याबेज, यो सेतो बन्दा भयो। यो हुन त अब यो लोकल चाउमिनमा यो थरी थरीको सामान किन भन्नु होला, अब भएको चिज राखिदिइहालौँ भनेर मात्रै हो, नत्र भने यो चाहिँ प्याज स्याज यसो बन्दा अलिकति चना सना केराउ सेराउ राखेर बनाए पनि भइहाल्यो। तैपनि भएको चिज किन नराख्ने भन्ने कुरा मात्रै भयो। चाउमिन यो चाहिँ मैले तात पानी तताइराखेको भयो चाँडै गर्नको लागि। कुरा भनेको हामीले चाउमिन बनाउँदाखेरि जसले जान्नु भएको छ होइन त, अब चाउमिन मोमो त धेरै जसोले जान्नै भएको हुन्छ, त्यसमध्येमा पनि जसले जान्नु भएको छैन उहाँहरूको लागि भन्नु पर्यो। त्यो पानी जब बसाल्यो, पानीमा थोरै नुन हाल्ने, जसलाई पहेँलो मनपर्छ उहाँहरूले बेसार पनि हाल्न सक्नुहुन्छ। तर मैले अहिले चाहिँ आज यो चाउमिन दुई थरी, एक थरी पहेँलो र हाम्रो एक थरी लोकल स्टाइलको, एक थरी चाहिँ हाम्रो होटल अथवा रेस्टुरेन्ट स्टाइलको दुई थरीको बनाउने विचार गरिरहेको छु। थोरै हाम्रो घरको जस्तै, थोरै चाहिँ होटलको जस्तो दुई थरीको चाउमिन बसाल्ने बनाउने भएर चाहिँ यहाँ मैले पानीमा बेसार चाहिँ हालिनँ, नुन मात्रै हालेँ। लोकल चाउमिनहरूमा चाहिँ हाम्रो घरमा बनाउने चाहिँ चाउमिनमा बेसार हाल्ने भयो। होटल, ठुल्ठुलो होटलहरू रेस्टुरेन्टहरूमा चाहिँ बेसार हाल्दैन। त्यसो भएर मैले चाहिँ यहाँ पानी नुन मात्रै हालेको छु। त्यसमा चाहिँ 2 चम्चा जति थोरै तेल पनि हालिदिएको छु। चाउमिनलाई चाहिँ हामीले पुरा पुरा नहालिकन थोरै मात्रै हालेँ। 1 किलोको प्याकेटमा मैले आधी किलो मात्रै हालेँ। अब यो तात पानीमा, उम्लेको पानीमा यसरी हालेपछि ओल्टाइ पल्टाइ गरिदिने। चिसो तातो पानीमा चिसो चाउमिन राखेपछि चाहिँ एकछिन उम्लिन चाहिँ टाइम लाग्छ, तैपनि त्यस बिचमा चाहिँ हामीले यसरी ओल्टाइ पल्टाइ गरिदिने। अब हाम्रो यो मसलाहरू चाहिँ थोरै गाजर, थोरै प्याज, थोरै क्याप्सिकम, थोरै सेतो बन्दा, यो सबै, किनकि यो दुई थरीको बनाउने भयो नि त, दुई थरी बनाउने भएको भएर यो चाहिँ अलिअलि बचाएको भयो। यो थोरै मासु पनि राख्ने नै छौँ, यो चना पनि राख्ने नै भयो। यो चाहिँ हामीले हल्का यसलाई यो तातो पानीमा राख्ने अथवा यसलाई हल्का बुर्क उमालिदिने, अलिकति यो उमालेर बनाउने, यो चाहिँ नउमालिकन बनाउने। चाउमिन राखेर हामीले चाहिँ यसरी उम्ल्यो भन्नु पर्यो। अब यो धेरै उमाल्ने होइन, धेरै उमाल्यो भने चाहिँ यो चाउमिन गल्छ। त्यस भएर एकपल्ट अलिकति उम्ली 1 मिनट 2 मिनट उमालेपछि आगो चाहिँ बन्द गरिदिने। अब हामीले यो 1-2 मिनट जति यो चाउमिनलाई उसिनेको भयो। अब हेर्नु, अनि यो आधी आधी पाक्यो भने चाहिँ यो भयो, धेरै गलाउनु हुँदैन, आधी पाक्यो भने भइहाल्यो। हाम्रो चाहिँ सिन्के चाउचाउ जुन सुकेको चाउमिन हुन्छ नि त बजारमा पाउने सुकेकोवाला भयो भने चाहिँ अलिक धेरै बेर पकाउनु पर्यो। यो आलुवाला चाहिँ धेरै पकाउनु पर्दैन, तातो पानीमा हालेर एकपल्ट भुलुक्क उमाल्यो भने भइहाल्छ, धेरै बेर पकाइरहनु पर्ने जरुरी हुँदैन। ल आउनु, यो चाहिँ हाफ बोइल भएपछि यसरी छानिदिने। अब यो चाहिँ हाम्रो चिसो पानी भयो। चिसो पानी यसरी छानेपछि यो चिसो पानीमा राखिदियो। अब गर्मीमा चाहिँ दुई तिनपल्टै पखाल्यो भने राम्रो, जाडोमा चाहिँ पानी चिसो हुन्छ नि त, एकपल्ट मात्रै पखाले पनि हुन्छ। गर्मीमा चाहिँ दुई तिनपल्ट पखाल्दाखेरि राम्रो हुन्छ। यो यसरी यो चिसो पानी हाल्दै यसरी पखाल्ने, अनि फेरि यसलाई छानिदिने। हामीले चाहिँ यो अर्को चिसो पानी राख्दैछौँ। अब अर्को पालि पनि हामीले यसरी दुई पानी तिन पानी यसरी चिसो पानीमा पखाल्यो भने चाहिँ यो चाउमिन फुरफुर गर्ने, खाने बेलामा चाम्रो चाम्रो हुने, मिठो हुन्छ। यसरी पखाल्यो भने चाहिँ लेचिक्क लिचिक्क गलेको जस्तो कस्तो कस्तो नमिठो हुन्छ। यो पहिलो पानीको त तातै हुन्छ नि त, यो पानीमा यसरी राखिदिने। यो चाहिँ हाम्रो ठुल्ठुलो होटेलहरूको स्टाइल हो, 5 स्टारमा मात्रै यस्तो गर्छ। मैले चाउमिन उसिनेको पहिलो तातो पानी भयो, किन त्यस्तो गर्नुभएको भनेर भन्नु होला। यो चाहिँ चाँडै पनि हुने भयो, अलिकति त्यो चाउमिनको ऊ पनि हुन्छ नि त, त्यसो भएर यो चाहिँ तातो पानी त्यही तातो पानीमा हालेको मात्रै भयो। अब हामीले चाहिँ दुईपल्ट पखाल्यौँ होइन। अब यसरी यो चिसो पानीले एकपल्ट फेरि यसरी चाहिँ अलिअलि माथिबाट राखिदियो भने चाहिँ एकदम यो फुरफुर गर्ने, चाम्रो हुने, खाने बेला मिठो हुने हुन्छ है। ल, चाउमिन उसिनेर चिसो पानीहरूले मजाले पखालिसकेपछि थोरै थोरै यसरी तेल अलिअलि छर्किदिने, धेरै नहाल्ने। धेरै तेल हाल्यो भने चिल्लो बढी हुन्छ नि त, त्यसो भएर धेरै तेल नहाल्नु होला। तेल अलिकति हाल्ने, यो तलको माथि माथिको तल पारेर ल पल्टाइ पल्टाइ गरिदिने भइहाल्यो। चिल्लो भएन त, अलिअलि चिल्लो भयो भइहाल्यो। हजुरहरूलाई चाहिँ नि अब अलि हतार छ, अलि चाँडै छ भने यसरी फाइन अथवा झ्यालको छेउमा चिसो हावा आउने ठाउँमा एकछिन यसरी फिजाएर छोडिदिने, अनि यो सुकेपछि चाहिँ मजाको हुन्छ। हामीले चाउमिन फ्राई गर्ने बेलामा टाँसिने डल्लो पर्ने यहाँमा हुँदैन। भेज पनि मजाले उम्लिसकेको छ। यो धेरै उमालिरहनु पर्दैन, एकपल्ट भुलुक्क एक सरो उम्ल्यो भइहाल्यो। यो हेर्नुहोस् त, यसको यो कम्बिनेसन कस्तो राम्रो भएको छ। हामीले चाहिँ यसमा यो यत्तिकैमा मसला हालेर चाउमिन राखेर मासुहरू राखेर थुक्पा बनाएर खाए पनि हुन्छ। यो चाहिँ चाउमिनको लागि एकपल्ट भुलुक्क उम्लेपछि भइहाल्यो। एकपल्ट उम्लेपछि यसलाई पनि पानी तारिदिने। हामीले पानी उम्लेको पानी तारिदिने अनि चिसो पानीले एकपल्ट सर्लक्क यसरी राखिदिने। यो चाहिँ किन चिसो पानी राख्नुभएको भन्नु होला। यो चाहिँ हामीले नगलोस् अनि यो जस्तो छ अब यो नेचुरल कलर भनौँ न, हरियोको हरियो कलर नजाओस् भनेर चिसो पानी थोरै राखिदिएको भयो। चिसो पानी राखिदियो भने चाहिँ यो हेर्दै राम्रो हुन्छ, गल्दैन। बनाउने बेलामा, पकाउने बेलामा, फ्राई गर्ने बेलामा चाहिँ कलर डिस्कलर हुँदैन। चाहिँ बोइल गरेको हाम्रो भेजहरू चाहिँ यसरी पानी सबै निकालिदिने निचरेर। आउनुहोस्, यसरी हामीले यो उसिने पनि कलर जस्ताको तस्तै छ, किनकि यसलाई उसिन्ने बेलामा छोप्नु हुँदैन। अनि त्यो उम्लेपछि एकपल्ट चिसो पानीले पखालिदिनुपर्छ, अनि कलर चाहिँ हाम्रो जस्ताको तस्तै बस्छ। चाउमिन बनाउनुतिर लागिहालौँ है त। पहिला नम्बरमा यो हाम्रो यो चाउमिनमा चाहिँ सबभन्दा मिठो हुने भन्ने कुरा चाहिँ यो लसुनले हो। तेल हालौँ, धेरै नहालौँ।
सकभर कमै गर्नुपर्छ, धेरै चिल्लो चाहिँ पच्दैन नि त। अब यो हाम्रो यो नेपाली लसुन भयो, आफ्नै बारीमा फलेको, त्यसलाई चाहिँ हामीले यो यसरी कुच्याइदिने के। यो अर्ग्यानिक लसुन भयो, त्यस भएर पोटी चाहिँ एकदम सानो सानो छ क्या। धेरै मजासँग अलिअलि कुच्याइदिने, धेरै पिसिरहनु पर्दैन। मजाले तातिसकेको छ। यसरी कराईमा वरिपरि राखिदिने। थोरै यो उसिनेको मासु बफ हो यो, थोरै यसलाई अलिकति भुटिदिने के। यो चाउमिनमा चाम्रो मासु मिसाएर खानु एकदम मिठो हुन्छ, त्यसो भएर हल्का यसलाई चाहिँ चाम्रो हुने गरेर भुटिदिने। खैरो खैरो रातो रातो भयो, यो चाहिँ भयो। यसलाई निकालिदिउँ। यसरी अलिकति लसुन फुराइदिने। यो लसुन फुराएको चाउमिन चाहिँ एकदम मिठो हुन्छ, एकदम मिठो मात्रै होइन, यहाँ घरभरि बास्ना आउँछ कि फेरि हरहरी बास्ना आउँछ। यसलाई चाहिँ हल्का खैरो खैरो बनाइदिने। हल्का खैरो भएपछि अनि यो चाउमिन चाहिँ यसरी सर्लक्क राखिदिने। यो चाहिँ मैले आधी मात्रै हालिदिएँ है त। यो चाहिँ हाम्रो होटेल अथवा रेस्टुरेन्ट स्टाइलको भयो, लोकल स्टाइलको, आधा चाहिँ हाम्रो रेस्टुरेन्ट स्टाइलको भन्नु पर्यो। लसुनमा यसरी चाउमिन हालेपछि थोरै यसरी यो सोया सस अनि यसरी अलिअलि अब ल अनि हाम्रो यो चाहिँ सोया सस, थोरै सोया सस राखिदिने। चाउमिन चाहिँ हाम्रो फुरफुर गर्ने हुन्छ। र उसिनेर निचरेको यो भेजहरू भयो, चाउमिन भन्नु पर्यो। अनि त्यसपछि चाहिँ हाम्रो यो नुन चाहिँ हाम्रो स्वाद अनुसारको, तपाईँलाई नुन चर्को मनपर्छ कि ठिक्कको मनपर्छ कि कम मनपर्छ कि त्यही अनुसारले नुन राख्ने भयो। अनि हाम्रो यो चाउमिनमा चाहिँ यो चाइना कम्पनी अलिअलि हालेन भने चाहिँ त्यति मिठो हुँदैन। त्यस हुन त भन्ने हो भने यो परिकारै चाइनिजै भयो, यो चाइनिज मसला हालेन भने चाहिँ यसको चाहिँ अर्थ नै हुँदैन, अर्थहीन भने जस्तै हुन्छ। थोरै यो चाइना कम्पनी राखिदिएँ। त्यसमध्येमा चाहिँ हाम्रो यो मरिचको धुलो, हामीले दायाँ बायाँ 12-70 मसला हाल्नु पर्दैन। अनि थोरै लसुन भुटिदिने, थोरै यो अब नुन भयो, थोरै अनि यो अजिनोमोटो भयो, अनि थोरै यो हाम्रो मरिचको धुलो, अलिअलि मरिचको धुलो राखिदिने। यसलाई चाहिँ 12-70 मसलै चाहिँदैन। रेस्टुरेन्ट अथवा होटेल स्टाइलको चाउमिन चाहिँ यस्तै हुन्छ, एकदम बेसार तेसार खोर्सानी केही पनि हाल्नु परेन। हाम्रो भेज चाउमिन भयो, भेज चाउमिन चाहिँ तयार भइसक्यो। अब लोकल चाउमिन बनाउनु बाँकी नै छ। ल अब हाम्रो यो कराई पनि तातिसकेको छ। अब आयो लोकल स्टाइलको चाउमिन। थोरै लसुन, यो लसुन चाहिँ पहिला लसुन पहिला फुराउने चाहिँ यो चाउमिनको एक नम्बरको विशेष विशेषता, विशेष पनि विशेषता पनि हो। त्यसरी लसुन फुराएको चाउमिन चाहिँ एकदमै टेस्टी अनि स्वादिलो पनि हुन्छ। त्यस भएर लसुन चाहिँ पहिला फुराएर चाउमिन बनाएर खायो भने चाहिँ एकदम मिठो हुन्छ। 2 नम्बरमा प्याजमा सेतो बन्दा, 4 नम्बरमा रातो बन्दा, 5 नम्बरमा सिमी, 6 नम्बरमा गाजर, 7 नम्बरमा यो क्याप्सिकम। अब यो कति थरीको भयो यहाँ मासु हाल्न बाँकी नै छ। बफ काँचो काँचो चाहिँ यसरी तरकारीहरू भेजहरू यसरी भुटेपछि चाहिँ अलिकति यसको पानी सुक्ने गरी भुट्नुपर्छ, नत्र भने नुन हालेपछि यो तरकारीहरू गलेर अलिकति ल्याट्याक्क हुन्छ, हेर्दा नमिठो, हेर्दा नराम्रो, खाँदा त्यति स्वादिलो नहुने हुन्छ। त्यस भएर तरकारी चाहिँ मजाले यो काँचो तरकारी चाहिँ भुट्नुपर्छ। उसिनेको भए चाहिँ त्यो भुटिरहनु परेन, भुटियो भन्नु पर्यो। अब पालो आयो चाउमिनको।
अब पालो आयो चाउमिनको। ल, चाउमिन पनि सबै हालिदिउँ न। ल, अब हल्का आगो सानो गरिदिउँ। अब एक नम्बरमा पहिलोमा चाहिँ यो हाम्रो हामीसँग यो भेनिगर भए राखे हुन्छ, नभए नराख्दा नि हुन्छ। थोरै भेनिगर, दुई नम्बरमा भेनिगर, तिन नम्बरमा यो नुन स्वाद अनुसारको, अजिनोमोटो, त्यहाँबाट 5 नम्बरमा यो मरिचको धुलो, मरिचको धुलो भयो। हजुरहरूलाई चाहिँ यो लोकल स्टाइल भनेपछि थोरै बेसार पहेँलो मनपर्छ भने बेसार अलिअलि हालिदिए हो, मन पर्दैन भने चाहिँ बेसार राखिरहनु पर्ने जरुरी हुँदैन। पछि यसलाई एकपल्ट मजाले पल्टाइदिने। चना, हामीसँग चना केराउ के के छ त्यति हाल्नु मिल्छ, गेडागुडी। यो चाहिँ मैले बिहानै यो चना सबै भुटभाट पारिराखेको भयो, थोरै बचाएर राखेको। ल, अब हामीसँग यस्तो भयो, यसैले चलाए नि भयो, नभए काँटाले चलाए पनि भयो। चिम्टा, हाम्रो घर घरमा चिम्टा त जसको पनि भइहाल्छ, चिम्टाले चलाइदिए पनि हुन्छ। यस्तो नभएदेखि यो काँटा भएन भने चिम्टाले पनि चल्छ है भन्ने कुरा। हाम्रो यो लोकल स्टाइलको चना चाउमिन पनि तयार भयो। यसरी फर्काइदिए पनि हुन्छ, यो टाँसिएको हुँदैन नि त, त्यसो भएर यसरी फर्काइदिए पनि हुन्छ। हाम्रो यो लोकल स्टाइलको चाउमिन पनि तयार भयो। अब बाँकी रह्यो हामीले प्लेटमा थोरै मासु चाहिँ अलग्गै प्लेटमै राखौँ न। जादुगरी सैया छोडो मोरे बैया, हो गई आधी रात अब घर जाने दो। जादुगर सैया छोडो मोरे बैया, हो गई आधी रात अब घर जाने दो। जाने देऊ रसिया मोरे मन बसिया, गाउँ मेरा बढी दूर है, गाउँ मेरा बढी दूर है भन्दै यो टाढा टाढा जाने मान्छेलाई चाहिँ यो खाजा खुवाउने मेरो यो विचार भयो। त्यसो भएर जाने देऊ रसिया मेरै मन बसिया, गाउँ मेरा बढी दूर है रे के, मलाई टाढा जानु छ म जान्छु भने होला। पख है एकछिन यहाँ मैले चाउमिन बनाउँदैछु, खाजा खाएर जाऊ नि त भनेर भन्ने भयो। यो चाहिँ हाम्रो होटेल अथवा रेस्टुरेन्ट स्टाइलको भयो। सादा सादा यसमा हामीले बफ, चिकन, मटन यो मासु जे हालेर पनि खाए पनि भयो। यो चाहिँ सादावाला, अनि यो सससँग खाने भयो। यो चाहिँ हाम्रो होममेड लोकल स्टाइलको भन्नु पऱ्यो। यसमा मासुहरू पनि राखेको भयो, गेडागुडी अनि बेसारहरू, मसलाहरू त धेरै खास छैन। अनि यो चाहिँ गोलभेडा तिलहरू हालेर अचार बनाएको भयो। मेरो आज यो चाहिँ लोकल स्टाइलको चाउमिन र रेस्टुरेन्ट होटल तथा रेस्टुरेन्ट स्टाइलको भेज चाउमिन हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। जाबो चाउमिन पनि के देखाएको दाइले भन्नु होला, अङ्कलले बुवाले भन्नु होला। अब चाउमिन पनि कहिलेकाहीँ खानु एकदमै मिठो हुन्छ नि त। अब हुन त चाउमिन मात्रै भनेर नि भएन, चाउमिन पनि थरी थरीको हुन्छ। उसिनेको चाउमिन, रेडिमेड नरम चाउमिन, अनि यो बनाउने तरिकाहरू फरक फरक। हाम्रो यो भेजहरू उसिनेर हाल्ने, भुटेर हाल्ने फरक फरक हुन्छ। चाउमिन मात्रै भनेर नि भएन। चाउमिन त कोही कोहीले त पहिलो पहिलोपल्ट बनाउँदाखेरि चाहिँ थाहा नभएर, बानी नभएर चाहिँ उसिन्दा उसिन्दै गलेर ढिँडो पनि त हुन्छ नि। अनि त्यही भएर हजुरहरूलाई जसले जान्नुभएको छैन उहाँहरूलाई चाहिँ यसरी पनि बनाउनु मिल्छ, यसरी खायो भने मिठो हुन्छ भन्ने भयो। भन्दै आज यो मेरो चाउमिन चाहिँ मेरो पाहुनाहरूलाई चाहिँ टाढा टाढा जानुपर्ने भएर मैले त्यही अनुसारको खाजा पनि अनि गीत पनि। जादुगर सैया छोडो मोरे बैया, हो गई आधी रात अब घर जाने दो। जाने देऊ रसिया मोरे मन बसिया, गाउँ मेरा बडी दूर है, गाउँ मेरा बडी दूर है।
भन्दा अब टाढा जानेहरूलाई चाहिँ भोक लाग्छ भनेर चाउमिन चाहिँ अलि आडिलो हुन्छ नि त, धेरै हामीले ढिँडो खाएको जस्तै चाउमिन पनि धेरै बेर अघाउँछ, खान पनि सजिलो, गिजा पनि नदुख्ने भन्दै आज मेरो चाउमिन हजुरहरूलाई पक्कै पनि मनपर्ने छ भन्दै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने नै छु। आजलाई यति नै हो। नमस्ते। थःत बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।